नमस्ते। जलवायु परिवर्तनको बहस त संसारभरि नै चलिरहेको छ, तर यसको साँचो मूल्य कसले चुकाइरहेको छ त? आज हामी कुरा गर्दैछौँ पुथा उत्तरगङ्गाको बारेमा। नेपालको एउटा यस्तो ठाउँ जहाँ प्रकृतिमा आउने सानोभन्दा सानो बदलावले पनि मान्छेको जीवन र जीविकामा भनौँ न ठूलै भुइँचालो ल्याइदिन्छ। त्यहाँ चुनौतीहरू जति गम्भीर छन् नि, तिनलाई समाधान गर्ने अठोट पनि त्यति नै बलियो देखिन्छ।
अब यो कथालाई राम्ररी बुझ्नका लागि पहिला त्यहाँको परिवेशलाई अलिकति निहालौँ है। पुथा उत्तरगङ्गा एउटा निकै दुर्गम ग्रामीण ठाउँ हो। यहाँका मानिसहरूको जीवन त प्रकृतिसँग यसरी जोडिएको छ कि त्यसलाई छुट्याउनै सकिँदैन। उनीहरूको रोजीरोटी, संस्कृति अनि भविष्य सबै कुरा यही माटो, यहीँको कृषि र यहीँको जंगलमा टिकेको छ। पहिलो खण्ड हो भूमिबाट जीवन। यहाँका बासिन्दाका लागि प्रकृति भनेको हेरेर रमाइलो गर्ने सुन्दर दृश्य मात्रै होइन, त्योभन्दा धेरै हो। यो त उनीहरूको अस्तित्वकै आधार हो।
अब दोस्रो खण्डमा जाउँ, जलवायु सङ्कटको असर। तर अब हेर्नुहोस्, एउटा बाहिरी शक्तिले यो वर्षौंदेखिको सन्तुलनलाई बिगारिरहेको छ। जलवायु परिवर्तनले समस्याहरूको यस्तो जालो बुनेको छ नि, जहाँ एउटा सङ्कटले अर्को सङ्कटलाई निम्तो दिन्छ। यो एउटा नटुङ्गिने श्रृङ्खला जस्तै भएको छ।
यो सङ्कटको पहिलो र सबैभन्दा स्पष्ट असर देखिन्छ खेतबारीमा। मौसमको कुनै ठेगाना छैन, खडेरीले बालीनाली सुकाइदिन्छ, फेरि नचिनेका नयाँ नयाँ किराहरूले बाली सखाप पारिदिन्छन्। अनि परिणाम सोझै कृषि उत्पादनमा गिरावट। यसको सिधा अर्थ के हो भने आफ्नो परिवारलाई दुई छाक खुवाउने क्षमतामाथि नै ठूलो प्रश्न खडा भएको छ।
र यो समस्या खेतबारीमा मात्रै रोकिएको छैन, यो त जंगलसम्मै फैलिएको छ। तापक्रम बढ्दै जाँदा डढेलोको जोखिम पनि बढेको छ। अनि यार्सागुम्बा जस्ता बहुमूल्य जडीबुटीहरू, तिनीहरूको गुणस्तर पनि पहिलेको जस्तो रहेन। यसले स्थानीय आय स्रोतमा कति ठूलो धक्का पुग्छ अनुमान लगाउन सकिन्छ। जैविक विविधतामा आएको यो कमीले त पुरै इकोसिस्टमलाई नै कमजोर बनाइरहेको छ।
खेत र जंगलमा देखिएका यी समस्याहरू केवल त्यहीँ मात्रै सीमित रहँदैनन्, होइन। यसको असर त स्थानीय बजार, पूर्वाधार र पर्यटनसम्म पुग्छ। जब प्रकृति र मान्छेबीचको सन्तुलन नै बिग्रिन्छ, तब समग्र आर्थिक विकासको गाडी नै रोकिन पुग्छ। अब तेस्रो खण्ड, तत्काल कदमको लागि आह्वान। जब समस्या यति गम्भीर भइसक्यो, अब यसलाई पछि हेरौँला भनेर टार्न सकिने अवस्था छैन। यसको सामना गर्नुको कुनै विकल्प नै बाँकी छैन। तर मुख्य प्रश्न त यहीँनिर आउँछ, यस्तो जटिल परिस्थितिको सामना गर्ने कसरी त? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई समस्याको अँध्यारोबाट समाधानको उज्यालोतर्फ डोर्याउँछ।
र अब चौथो खण्ड, एक लचिलो भविष्यको निर्माण। हो, चुनौतीहरू पक्कै छन्, तर तिनलाई पार गर्ने बाटोहरू पनि छन्। त्यसो भए अब समाधानको कुरा गरौँ।
समाधानको सबैभन्दा महत्त्वपूर्ण अवधारणा हो जलवायु अनुकूलन। अब यो भनेको के हो त? यो भनेको हात बाँधेर समस्या आउला भनेर कुरेर बस्ने होइन, बरु बदलिन्दो परिस्थितिलाई स्वीकारेर त्यससँगै आफूलाई ढाल्नु हो सक्रिय रूपमा। यसमा जोखिमहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर व्यावहारिक कदमहरू चाल्नुपर्ने हुन्छ।
अगाडि बढ्ने बाटोलाई एउटा स्पष्ट तीन खम्बे रणनीतिले देखाउँछ। पहिलो नम्बरमा समुदायमा चेतना फैलाउने, दोस्रो अनुकूलनका लागि व्यावहारिक उपायहरू अपनाउने र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, त्यो हो एकीकृत प्रयासहरूलाई निरन्तरता दिने। सफलताका लागि यी तीनवटा खम्बा एकदमै आवश्यक छन्।
यसको मूल कुरा के हो भने कुनै एउटा व्यक्ति वा एउटा संस्थाको प्रयासले मात्रै यहाँ काम चल्दैन। दिगो विकासको बाटोमा अघि बढ्नु छ भने एकीकृत प्रयासहरू हुनैपर्छ, यो अनिवार्य छ। यसको मतलब हो सबैजना एकै ठाउँमा उभिएर एकजुट भएर लाग्नुपर्छ।
र अन्त्यमा कुनै निष्कर्ष दिनुको सट्टा हामी एउटा महत्त्वपूर्ण प्रश्नमा आएर यो विश्लेषणलाई बिट मारौं। प्रश्न यो हो, दिगो विकासको यो लामो यात्रामा समुदायको भूमिका आखिर के हो त? किनभने पुथा उत्तरगङ्गाको कथाले एउटा कुरा त स्पष्ट पार्छ, त्यो के भने ठूला ठूला विश्वव्यापी चुनौतीहरूको समाधान पनि स्थानीय स्तरबाटै सुरु हुन्छ।